सेवकाईको निम्ति निरन्तर प्रार्थना गर्दछौँ। आउनुहोस्, हामी सबै आफ्नो पाउमा खडा हौँ र आजको वक्ता पास्टर लाजरस थुलुङलाई जोरदार तालीका साथ स्वागत गरौँ।
हस्, धन्यवाद। Please be seated. यहाँहरू सबैलाई धन्यवाद स्वागतको लागि। यहाँहरू सबैजनालाई प्रभु येशूको पवित्र नुचो नाउँमा जय मसीह। र म बिएनसीए फ्यामिलीलाई, बोर्डलाई धन्यवाद टक्राउन चाहन्छु। मेरो 1 घन्टाको टाइम भएको कारणले गर्दा चाहिँ, र विशेष गरी यो तेस्रो पटक बिएनसीए कन्फरेन्सको वक्ताको रूपमा मलाई यसरी अवसर दिनुभएको लागि कृतज्ञ छु। यहाँप्रति धन्यवाद टक्राउन चाहन्छु। 2012 एरिजोनामा र 2013 र यता म्यासाचुसेट्समा र यो साल फेरि पनि यो अवसर दिनुभएको लागि धन्यवाद। र विशेष गरी मलाई जुन विषय दिनुभएको छ, हामी समयको कारणले गर्दाखेरि चाहिँ हामी विषयतिर जानेछौँ। एउटा पुस्ताले अर्को पुस्तालाई भन्ने जुन शीर्षकद्वारा यस सम्मेलन आयोजना गरिएको छ र एउटा पुस्ताले अर्को पुस्तालाई, विशेष गरी फ्यामिली विषय लिएर, परिवारको विषय लिएर मलाई जुन विषय दिनुभएको छ, यस विषयमा रहेर म तपाईँको बिचमा यस बिहान प्रभुको वचनबाट बोल्न गइरहेको छु। र हिजो मात्र हाम्रो डाक्टर मनोज श्रेष्ठज्यूले हामीको बिचमा पहिलो प्रवचन दिइसक्नु भएको छ र अहिले म विशेष गरी एउटा पारिवारिक परिवार मिलेर कसरी एउटा पुस्ताले अर्को पुस्तालाई सेवाकाई हस्तान्तरण गर्नुपर्ने भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यसको लागि तपाईँको स्क्रिनमा प्यासेज देख्न सक्नुहुनेछ। पहिलो सामुएलको 3 अध्याय यहाँको बिचमा म राख्न गइरहेको छु। पहिलो सामुएलको 3 अध्याय हामी सबैजना स्क्रिनमा तपाईँ देख्न सक्नुहुनेछ। म यहाँहरू सबैजनाको लागि पढ्न गइरहेको छु र समयसँग एकदम कन्सियस पनि छु यो समय, किनकि एउटा मात्रै सेसन भएको कारणले गर्दा चाहिँ। अब बालक सामुएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यस बेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो अनि दर्शन पनि उस्तो दिइँदैनथ्यो। एक रात एली आफ्नो नियमित ठाउँमा पल्टिरहेका थिए। एलीका आँखा धमिला भइसकेका थिए र तिनले राम्ररी देख्न सक्दैनथे। सामुएल चाहिँ परमेश्वरको सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेका थिए। परमेश्वरको बत्ती निभेको थिएन। तब परमप्रभुले सामुएललाई बोलाउनु भयो। सामुएलले जवाब दिए, म यहीँ छु। अनि दगुरेर एली कहाँ गएर तिनले भने, तपाईँले मलाई बोलाउनु भयो, म यहाँ छु। तर एलीले भने, अह, मैले तँलाई बोलाइन, जा गएर सुत। तब तिनी गएर सुते। परमप्रभुले फेरि सामुएललाई बोलाउनु भयो। अनि तिनी उठेर एली कहाँ गएर तिनले भने, म यहाँ छु, तपाईँले मलाई बोलाउनु भयो। एलीले भने, मेरो छोरो, मैले तँलाई बोलाइन, जा गएर सुत। अब सामुएलले अझसम्म परमप्रभुलाई चिनेका थिएनन् र परमप्रभुको वचन तिनलाई प्रकट गरिएको थिएन। परमप्रभुले तिनलाई तेस्रो पल्ट बोलाउनु भयो र एली कहाँ गएर तिनले भने, म यहाँ छु, तपाईँले मलाई बोलाउनु भएको हो। तब परमप्रभुले यस बालकलाई बोलाइरहनु भएको रहेछ भनी एलीले बुझे। उनले सामुएललाई भने, ढल्की बस, यदि उहाँले फेरि बोलाउनु भयो भने यसो भन्नु, परमप्रभु भन्नुहोस्, तपाईँको दास सुन्दैछ। तब सामुएल गएर आफ्नो ठाउँमा ढल्किए। तब परमप्रभु त्यहाँ आएर उभिनुभयो र अघि जस्तै बोलाउनु भयो, सामुएल, सामुएल। सामुएलले जवाब दिए, भन्नुहोस्, तपाईँको दास सुन्दैछ। अनि परमप्रभुले सामुएललाई भन्नुभयो, हेर, म इजरायलमा चाँडै केही गर्नेछु र त्यसले गर्दा सुन्नेहरू सबैको कान झन्किनेछन्। तब त्यो दिन आउनेछ जब मैले एली र त्यसको परिवारको विरुद्धमा भनेका हरेक कुरो सुरुदेखि आखिरीसम्म म पुरा गर्नेछु। मैले त्यसलाई भनेको थिएँ कि म त्यसका परिवारको सधैँ इन्साफ गर्नेछु, किनकि परमेश्वरको विरुद्धमा त्यसका छोराहरूले आफूलाई घृणास्पद बनाएका जानेर पनि त्यसले तिनीहरूलाई रोकेन। यसै कारण एलीका परिवारको विरुद्धमा मैले यो शपथ खाएको छु, एलीका घरानाको पाप कुनै पनि बलिदान वा भेटीले मेटिने छैन। सामुएल बिहानसम्म सुतिरहे। त्यसपछि तिनले परमप्रभुको भवनको ढोकाहरू खोले। त्यस दर्शनको विषयमा एलीलाई भन्न तिनी डराए। तर एलीले सामुएललाई बोलाएर भने, हे मेरो छोरो सामुएल। तिनले भने, म यहाँ छु। एलीले भने, परमप्रभु तँलाई के भन्नुभयो? मलाई त्यो नलुकाई भन्। उहाँले तँलाई भन्नुभएका सबै कुरामा एउटै पनि कुरा लुकाइस् भने पनि परमेश्वरले तँसित कठोरता साथ व्यवहार गरून्। यसैले सामुएलले उनलाई सबै कुरा बताइदिए र केही कुरा पनि लुकाएनन्। एलीले भने, उहाँ परमेश्वर हुनुहुन्छ र उहाँको दृष्टिमा जे कुरो ठिक छ सो गरून्। जसै सामुएल बढ्न लागे, परमप्रभु तिनीसँग हुनुभयो र उहाँका वचनहरूमा एउटै पनि अपूर्ण रहेन। अनि दानदेखि बेर्सेबासम्मका सारा इजरायलले सामुएल परमप्रभुका अगमवक्ता भएका छन् भन्ने मान्यता दिए। अनि परमप्रभु सिलोमा देखा पर्दै रहनुभयो र त्यहाँ उहाँले आफ्नो वचनद्वारा आफूलाई सामुएल कहाँ प्रकट गर्नुभयो। 4 देखि 1 पद पनि। अनि परमप्रभुको वचन इजरायलभरि नै आयो। हामी सबैले भन्नेछौँ आमेन। आजको खण्डलाई मैले चाहिँ रिभर्स जेनेरेसन भनेर नाम दिएको छु। नेपालीमा अलिकति अप्ठ्यारो सुन्दर छ, उल्टो पुस्ता भनेर, तर विपरीत पुस्ता भनेर म तपाईँको बिचमा राख्न गइरहेको छु। र विशेष गरी दुईवटा पुस्ताहरू यहाँ हामी विशेष गरी यस पुस्तकमा देख्दछौँ। तर आज म तपाईँको बिचमा एलीको पुस्ताहरू र हाना र सामुएलको दुईटा पुस्तालाई हामी तुलनात्मक रूपमा हेर्न गइरहेका छौँ। यिनीहरूको बिचको रिभर्सलाई हामी, यिनीहरूको बिचको उल्टो विपरीत कुरालाई आज हामीहरू हेर्न गइरहेका छौँ। पछि गएर हामी देख्दछौँ दाउद र राजा साउलको बिचको पनि रिभर्सलाई हामी देख्न सक्दछौँ यस पुस्तकभित्र। किनकि जसरी नै साउललाई परमेश्वरले चुन्नुभयो र साउल परमेश्वरको बाटोमा हिँडेनन्, अनि परमेश्वरले उनको रिभर्सको लागि, उनको ठिक उल्टो परमेश्वरले दाउदलाई परमेश्वरले खडा गर्नुभयो। आजको खण्डलाई म विशेष गरी दुईवटा खण्डमा हेर्न गइरहेको छु। पहिलो खण्ड चाहिँ 1 देखि 18 पदसम्म सामुएलको बोलावटको बारेमा हामी देख्दछौँ र पछिल्लो खण्ड 19 देखि तपाईँले 4:1 पहिलो खण्डसम्म चाहिँ तपाईँले सामुएलको सेवकाईलाई हेर्न सक्नुहुँदछ। विशेष गरी यो पुस्तक चाहिँ हामीले सेप्टुजिन्टमा हेऱ्यो भने चाहिँ ईश्वर शास्त्रीले यसलाई विभाजन गरेको हामी पाउँदछौँ। लेख्दाखेरि चाहिँ यो एउटै पुस्तक भए तापनि पछि गएर यो पुस्तक पहिलो र दोस्रो सामुएलको रूपमा हामी लेखेको पाउँदछौँ। र विशेष गरी यो पुस्तकभित्र चाहिँ सामुएल अनि राजा साउल र दाउदका मुख्य पात्रको रूपमा उभ्याइएका छन्। र तपाईँले हेर्नुभयो भने न्यायकर्ताद्वारा सञ्चालित इजरायलको 300 वर्षको राजनीतिक र नैतिक र आत्मिक अराजकता र पतनको इतिहासलाई यो पुस्तकभित्र समावेश गरिएका छन्। र विशेष गरी एली प्रधान पुजारीको छोराहरू समेत होप्नी र पिनास समेत पूर्ण रूपमा विश्वासलाई त्यागेर पुजारी पद केवल आफ्नो स्वार्थ पूर्तिको लागि र व्यभिचार गर्ने उद्देश्यले परमेश्वरको सेवकाईलाई उनले उपभोग गरे। र यो जातिहरू अति नीच र भ्रष्ट भएको समयमा परमेश्वरले उहाँको भय मान्ने अर्को एउटा रिभर्स जेनेरेसन, अर्को उनको साटोमा परमेश्वरले अर्को पुस्तालाई तयार गर्नुहुन्छ। अनि हामी हान्ना र सामुएललाई अर्को पुस्ताको रूपमा, रिभर्स जेनेरेसनको रूपमा परमेश्वरले तयार पार्नुभएको हामी देख्दछौँ। सामुएललाई हामी न्यायकर्ता, अगमवक्ता र पुजारीकोमा तयार पारेर परमेश्वरले इजरायलमा डरलाग्दो आत्मिक खडेरीको समयहरूमा परमेश्वरले आफ्नो जातिको बीचमा आफ्नो महिमा लिनको निम्ति सामुएललाई तयार गर्नुहुन्छ। यसकारण सामुएललाई हामी अन्धकारभित्रको एउटा ज्योति भनिकन हामी भन्न सक्दछौँ। सामुएलको ब्याकग्राउन्ड र हामी एलीको ब्याकग्राउन्ड अलिकति हेऱ्यो भने सामुएलको जीवनीलाई हामी 1 र 2 अध्यायमा रेकर्ड गरेको हामी पाउँदछौँ। समयको कारणले हामी सबै कुरा हेर्न सक्दैनौँ। उनी पनि उनका पिता लेवी कुलबाट आएका थिए, रामतै, जो चाहिँ अलि यरुसलेमबाट एकदम नजिकको, अरू कतिवटा इतिहासमा हेऱ्यो भने चाहिँ लगभग 5-6 माइल मात्रै टाढो थियो भन्दछ, पहाडी ठाउँ। र युसेबियस भन्ने एकजना इतिहासविदले चाहिँ पछि गएर यसलाई चाहिँ अरमथिया भनेको ठाउँ पनि यही हो, एउटै नामद्वारा बोलाइन्छ भनेर भनेको हामी देख्दछौँ। सामुएल जन्मेको समय इजरायल चाहिँ कानुनविहीन थियो भन्ने कुरा हामी योभन्दा अघिल्लो पुस्तकमा पनि देख्दछौँ। र तपाईँले अर्को स्थान देख्नुहुँदछ जहाँ एलीलाई तपाईँले पाउनुहुन्छ। पछि गएर सामुएलले त्यहीँ गएर सेवा गरे। त्यो ठाउँको नाउँ चाहिँ सिलो भनेर राखिएको छ। र विशेष गरी यहोशूले पवित्र स्थानको रूपमा सुरु गरेको त्यो ठाउँ जहाँ चाहिँ सन्दुक राखिएको थियो, यहोशूको 18 देखि 1 पद हामीलाई पढ्दा थाहा हुन्छ। यहोशूले सिलो भन्ने ठाउँमा पवित्र स्थानको स्थापना गरे जहाँ आराधनाको सेवाहरू सुरु गरिएको थियो। अनि इजरायलीले चाहिँ आफ्नो धार्मिक विधि अनुसार चाहिँ इजरायलीहरू वर्षमा कम्ती 3 पटक धार्मिक उत्सवको लागि यहाँ जाने गर्दछ। अनि तपाईँले नक्सामा हेर्नुभयो भने चाहिँ उनीहरू जन्मेको ठाउँ रामादेखि सिलो लगभग 19 देखि 25 किलोमिटरको दूरीमा पर्दथ्यो। र सालन्ने एल्कनाले आफ्नो दुई पत्नीहरूलाई लिएर विशेष गरी सिलोमा गएर परमेश्वरको आराधना गर्ने इतिहासलाई हामी देख्दछौँ। र यही मन्दिरमा हन्नाले पनि आफ्नो प्रार्थना परमेश्वरलाई चढाइन्, आफ्नो पुत्रको निम्ति प्रार्थना गरिन्। र यही मन्दिरमा हामी देख्दछौँ। पछि गएर सामुएलले पनि सेवा गरेको हामी देख्दछौँ। एलीको परिवारको बारेमा त्यति धेरै डिटेलमा देखेको छैन, तर उनका दुई छोराहरू होप्नी र पिनासको बारेमा तपाईँले 2 अध्यायमा पनि देख्न सक्नुहुँदछ र 3 अध्यायमा पनि ती दुई पुत्रहरूको बारेमा देख्न सक्नुहुन्छ। र एलीको जीवनी आज हामी 3 अध्यायमा हेर्न गइरहेका छौँ। र लगभग 98 वर्षको उमेरसम्म उनले सेवाकाई गरेको हामी देख्दछौँ। मलाई थाहा छैन हामी अहिलेको समयहरूमा, तर उनी वृद्धकालसम्म पनि उनले मन्दिरमा सेवा गरेको हामी यहाँ देख्दछौँ। 98 वर्षको उमेर 4 अध्यायमा गएर त्यो तपाईँले देख्न सक्नुहुनेछ। र उनका दुवै छोराहरूले कसरी दुष्ट काम गरे र परमेश्वरले कसरी तिनीलाई त्याग्नुभयो भन्ने लामो इतिहास 2 अध्यायमा पुरै रेकर्ड गरिएको छ। 2 अध्यायको तपाईँले जब 27 पददेखि पढ्नुहुन्छ, एलीको घरानाको विरुद्धमा अगमबाणी भनेर परमेश्वर एकजना दासलाई परमेश्वरले पठाउनुहुन्छ र उनको परिवारको बारेमा परमेश्वरले अगमबाणी गर्नुहुँदछ। कसरी एलीलाई परमेश्वरले हटाउनुहुनेछ, उसको जेनेरेसनलाई परमेश्वरले हटाउनुहुनेछ र परमेश्वरले उसको साटोमा अर्को नयाँ जेनेरेसनलाई परमेश्वरले रिभर्स जेनेरेसन परमेश्वरले रिप्लेस गर्दै ल्याउँदै हुनुहुन्छ भन्ने कुरा पनि हामी यहाँ देख्दछौँ। र विशेष गरी मैले स्क्रिनमा छ छैन मलाई थाहा छैन, दुई विपरीत कुराहरू रिभर्स जेनेरेसनको बारेमा। पहिलो कुरा चाहिँ एलीको छोराको बारेमा हामी देख्दछौँ। 2 अध्यायको 12 पदमा एलीका छोराहरू दुष्ट थिए र परमप्रभुको निम्ति तिनीहरूमा कुनै पनि श्रद्धा थिएन भनिकन लेखेको छ। र 2 अध्यायको 11 पदमा त्यसको रिभर्स जेनेरेसन चाहिँ सामुएललाई हामी देख्दछौँ। तब एल्काना रामामा आफ्नो घरमा फर्केर त्यो बालक चाहिँ पुजारी र एलीको अधीनतामा परमप्रभुको सेवा गर्नलाई त्यहीँ बसे। तपाईँले देख्नुहुँदैछ दुईटाको बिचको, दुई पुस्ताको बिचको फरक, एलीका छोराहरू र हन्नाका छोराको बिचको भिन्नता देख्नुहुन्छ। एली पुजारी भए तापनि र उनका दुवै छोराहरू बुवासँगै सेवा गरिरहेको पुजारीको सेवकाईमा रहेको भए तापनि एलीका छोराहरू दुष्ट थिए र परमप्रभुको निम्ति तिनीहरूसँग कुनै श्रद्धा थिएन। तर उता ठिक रिभर्स चाहिँ उल्टो चाहिँ हन्नाका छोराहरू चाहिँ, छोरा चाहिँ विशेष गरी हामी सामुएललाई देख्दछौँ, तिनी चाहिँ पुजारी एलीको अधीनमा परमप्रभु सेवा गर्नलाई त्यही नै रहे। यो सबैभन्दा सुन्दर कुरा यहाँ लेखिएको छ, किनकि एउटा वृद्ध अगुवासँग एउटा जवानले गरेको सेवकाईलाई पनि हामी देख्न सक्दछौँ। र आजको मण्डलीको लागि ठुलो उदाहरण पनि हो। आफ्नो अग्रजहरूसँग मिलेर जवानहरूले गरेको सुन्दर सेवकाईलाई हामी यो पुस्तकमा हामी देख्न सक्दछौँ। अर्को चाहिँ रिभर्स चाहिँ 17 पदमा दिएको छ, ती जवान मानिसको पाप परमप्रभुको दृष्टिमा साह्रै बढ्ता थियो, किनकि तिनीहरूले परमप्रभुको बलिदानलाई अवहेलना गरे। तर त्यसको ठिक उल्टो 18 पदमा तर भनेर सुरु गरेको छ, तर बालक सामुएल मलमलको एपोत लगाएर परमप्रभुको सेवामा निरन्तर लागिरहे। एकातिर एलीका छोराहरू परमप्रभु दृष्टिमा सबै खराब काम गर्दै गए, परमप्रभुको बलिदानलाई तिनले अपवित्र तुल्याए। मन्दिरको सेवा गर्नेहरू भए तापनि तिनले मन्दिरको बलिदानलाई अवहेलना गरे। तर ठिक उल्टो सामुएलले चाहिँ एपोत लगाएर परमप्रभुको भवनमा सेवा गरे। एलीका छोराहरू होप्नी र पिनास, यदि मानिसले मानिसको विरुद्धमा पाप गर्यो भने परमेश्वरले हस्तक्षेप गर्नुहोला। 25 पदमा पढ्दैछु, तर यदि मानिसले परमप्रभुको विरुद्धमा पाप गर्यो भने त्यसको पक्षमा कसले बोलिदिने? यी सबै कुरा सुने तापनि तिनीहरूले आफ्ना पिताका कुराहरूमा ध्यान दिएनन्, किनकि तिनीहरूलाई मार्ने परमप्रभुको इच्छा भयो। तपाईँले याद गर्नुहुन्छ, परमेश्वरले होप्नी र पिनासलाई, यी दुवैजना बुवासँग सेवा गर्ने ती दुवै जवान छोरालाई परमेश्वरले हटाउने योजना गर्नुभयो। तर 26 पदमा लेखिएको छ, अनि बालक सामुएल चाहिँ कदमा तथा परमप्रभु र मानिसको निगाहमा बढ्दै गए। तपाईँले देख्दै दुईटा जेनेरेसनहरू कसरी भिन्न हुँदै गएको तपाईँ देख्नुहुँदछ। अब हन्ना एलीको परिवारको बारेमा चाहिँ तपाईँले हेर्दै जानुभयो भने 2 अध्यायको 29 लेखिएको छ, त्यहाँ के किन तिमीहरू मेरो आदेशमा दिएका आदेश र वासस्थानको निम्ति बलिदान र भेटीलाई तिमीहरू अनादर गर्छौ? तैँले मेरो प्रजा इजरायलले चढाएको सबै बलिदानको असल भागलाई आफ्नो निम्ति राखिकन त तेरा छोराहरूलाई मलाई भन्दा किन बढ्ता माया गर्छस्, सम्मान गर्छस्? तर ठ्याक्कै उल्टो हन्नालाई देखिन्छ, हन्नाले आफ्नो छोरालाई भन्दा बढ्ता परमेश्वरलाई प्रेम गरे र आफ्नो पुत्रलाई परमेश्वरको सेवाको निम्ति अर्पण गरे। तपाईँले याद गर्नुहोस्, जति पनि एलीले आफ्नो छोरालाई उसले गरेको सबै दुष्ट कामहरू परमेश्वरको दासले आएर सम्झाउँदाखेरि पनि तपाईँले देख्नुहुन्छ, दुईजना व्यक्तिले एलीलाई हप्काएको देख्नुहुँदछ। पहिलो व्यक्ति चाहिँ 2 अध्यायमा तपाईँले देख्नुहुन्छ, 2 अध्यायमा परमेश्वरको दास भनेर लेखेको छ 27 पदमा। उनले आएर 27 पददेखि तपाईँले हेर्नुहुन्छ 36 वर्षमा लामो एलीको परिवारमा परमेश्वरले ल्याउन लाग्नुभएको जजमेन्टको बारेमा, न्यायको बारेमा, एलीको परिवारले गरेको परमेश्वरको विरुद्धको पापको बारेमा परमेश्वरले हप्काउनुहुन्छ। तर तपाईँले बाइबल कहीँ पनि देख्नुहुन्न एलीले पश्चाताप गर्यो भनेर। अनि त्यस पछाडि तपाईँले देख्नुहुन्छ सामुएल आफैले पनि एलीलाई भन्छ, किनकि परमेश्वर जुन दर्शन सामुएललाई दिनुभयो, एलीले भन्छ न कुनै पनि कुरा नछुट्याइ भन्, सबै कुरा स्पष्ट मलाई भन्। अनि सामुएलले पनि एलीलाई सम्पूर्ण परमेश्वरले उसको परिवारमा ल्याउन गइरहेको न्यायको बारेमा उसले बताउँदछन्। तर सामुएल फर्केनन्। यहाँ बाइबल यसरी लेखेको छ 2:29 पदमा, एलीले आफ्ना छोराहरूलाई परमेश्वरलाई भन्दा बढ्ता सम्मान दिए। यसै कारण त उनले आफ्नो छोरालाई हप्काउन सकेनन्, किनकि आफ्नो छोराहरूको मन दुख्ने डरले उनले छोरालाई सम्मान गरे तर परमेश्वरलाई अपमान गरे। तर बाइबल लेखेको छ हन्नाले परमेश्वरलाई सम्मान गरे। यो दुईटाको बिचको रिभर्स जेनेरेसनलाई अहिले हामीहरू हेर्न गइरहेका छौँ। ओके, एलीको थुप्रै राम्रो पक्षहरूलाई पनि हामी बाइबलमा देख्न सक्दछौँ। पहिलो कुरा मलाई साह्रै मन परेको कुरा चाहिँ उसले 98 वर्षको उमेरसम्म पनि परमेश्वरको सेवा गर्नु सुन्दर कुरा छ। र सामुएलको उदय हुँदै गर्दा एली कति पनि डराएको हामी देख्दैनौँ। र एलीको जीवनमा कुनै पनि सामुएलप्रति ईर्ष्या हामी देख्दैनौँ। बाइबलमा कहीँ पनि सामुएललाई परमेश्वरले उठाउँदै गरेको देखेर एलीको जीवनमा कुनै पनि ईर्ष्या छैन। अनि हाम्रो जीवनको लागि, आजको पुस्ताको लागि एउटा ठुलो शिक्षा चाहिँ यही नै हो। जसरी नयाँ पुस्तालाई परमेश्वरले मण्डलीमा उठाउँदै हुनुहुन्छ, हामी ओल्ड जेनेरेसनहरू, अघिल्लो पुस्ताहरू हामीले ईर्ष्या गर्नुपर्ने कुनै कारण छैन, किनकि परमेश्वरले यो पुस्तालाई तयार गर्दै हुनुहुन्छ। अनि यो सामुएलको र एलीको जीवनलाई हामी सिक्न पर्ने कुरा चाहिँ एलीको जीवनमा त्यो ईर्ष्या चाहिँ। दोस्रो कुरा चाहिँ परमेश्वरले ल्याउन लाग्नुभएको एलीको परिवारमाथिको न्यायको बारेमा बताउँदा पनि एली चाहिँ सामुएलसँग रिसाएको हामी पाउँदैनौँ। बरु उसले यसो भने 3 अध्यायको 18 पदमा एलीले सामुएललाई भने उहाँ परमेश्वर हुनुहुन्छ र उहाँको दृष्टिमा जे कुरो ठिक छ सो गरून्, परमेश्वरले गरून्। सबैभन्दा असल कुरा हामी एलीको जीवनमा पनि देख्छौँ। एज अ लिडरसिप, एउटा अगुवाको रूपमा हामीले एलीलाई हेर्दै गर्दा चाहिँ उनको जीवनमा हामी असल कुराहरू धेरै देख्न सक्दछौँ। त्यसको बावजुद पनि थुप्रै नेगेटिभ साइडहरू पनि छन् एलीको जीवनको, उनको सेवकाईको कुराहरू चाहिँ। अनि त्यसलाई हामी अहिले हेर्न गइरहेका छौँ। उनको प्रभाव चाहिँ हटिसकेको आजको 3 अध्यायमा हामी देख्दछौँ। उनको प्रभावहरू, उनले जुन प्रकारको इन्फ्लुएन्स दिन पर्ने थियो इजरायलमा, त्यो प्रभाव चाहिँ हटिसकेको हामी आजको खण्डबाट देख्दछौँ। तपाईँले एक पद 3 अध्यायको 1 पदमा पढ्दै हुन्छ, अब बालक सामुएल एलीको अधीनतामा परमप्रभुको सेवा गर्दा चाहिँ त्यस बेला परमप्रभु वचन बिरलै सुनिन्थ्यो र दर्शन उस्तो दिइँदैन थियो। एक रात एली आफ्नो नियमित ठाउँमा पल्टिरहेका थिए। एलीका आँखा धमिला भइसकेका थिए। तपाईँ देख्नुहुँदैछ एलीका आँखाहरू धमिला भइसकेका थिए। उनको प्रभावहरू, अब उनले परमेश्वरको वचन पनि सुन्न सकिरहेका थिएनन्। अनि परमेश्वर सामुएलसँग बोल्दै हुनुहुन्छ। ओके, वृद्ध उमेरसम्म सेवा गर्नु राम्रो। अब यो ठुलो विवादास्पद कुरा पनि होला, कति वर्षसम्म सेवाकाई गर्नु राम्रो होला भन्ने कसैको बाइलजमा लेखेको छैन होला। मैले सुने हाम्रो कोइनोनिया चर्चको कति 65 सम्म छ भनेर, र हाम्रो चर्चमा पनि हामीले राखेका छौँ। हाम्रो चर्चमा पनि 60 वर्ष भनेर हाम्रो बाइलजमा लेखेका छौँ। एउटा पास्टरले 60 इयर्सभित्र चाहिँ सेवकाई छोड्नुपर्छ। र म पनि 51 पुगेँ, मेरो लगभग लगभग 9 वर्ष मात्रै छ। र त्योभन्दा अगाडि नै म निस्कनुपर्छ भन्ने मेरो मान्यता पनि हो। मैले 55, 60तिर, किनकि मलाई परमेश्वरले अर्कै सेवाकाईको लागि बोलाउनु भएको मैले अनुभव गरेँ। अब त्यो चाहिँ मण्डलीको आफ्नो कुरा हो, कति वर्षसम्म सेवा गर्न मिल्छ मिल्दैन भने। तर उनले 98 वर्षको, मेरो विषय उनी वृद्ध भइसकेका थिए, उनका आँखाहरू पनि धमिला भइसकेका थिए र उनले अहिलेसम्म नयाँ पुस्तालाई तयार गर्न सकेका छैनन्। यसकारण परमेश्वरले उनको ठाउँमा रिभर्स जेनेरेसनलाई परमेश्वरले तयार गरेर सामुएललाई परमेश्वरले ल्याउँदै हुनुहुन्छ। अनि तपाईँले हेर्नु त त्यहाँ यसरी लेखिएको छ, उनका आँखाहरू धमिला भइसकेका थिए र आफ्नो उनी राम्ररी देख्न पनि सक्दैनथे। आँखा धमिलो भएको छ अनि देख्न नसक्ने अवस्थासम्म पनि उनले सेवा गरिरहेका छन्। त्यो उनको इमान्दारिताको कुरा हो। सामुएल चाहिँ सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेको हामी देख्दछौँ अनि परमेश्वरको बत्ती निभेको थिएन। तपाईँले एलीलाई कहाँ देख्नुहुँदैछ? सामुएल चाहिँ परमेश्वरको सन्दुकको अगाडि उभिरहेका छन् र एली चाहिँ नियमित ठाउँमा पल्टिरहेका छन्। दुईटालाई तपाईँले फरक फरक ठाउँमा देख्नुहुँदछ, किनकि अब एलीको समयहरू अन्त हुँदै गइरहेको छ र उनी आफ्नो नियमित सुत्ने ठाउँमा उनी ढल्किरहेका छन्। तर सामुएल चाहिँ परमेश्वरको भवनमा सन्दुक राखेको ठाउँमा उनी ढल्किरहेका छन्। यसले प्रमाणित गर्छ कि यो जवान केटा चाहिँ परमेश्वरको उपस्थित सन्दुकको नजिक उभिएर परमेश्वरको सेवा गर्नलाई तयार भएको एउटा पुस्ताको रूपमा हामी सामुएललाई देख्दछौँ। यसकारण प्रियहरू, अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ मलाई लाग्छ, हामी जसरी बुढो हुँदै जान्छौँ, हामीले नयाँ पुस्ताहरू तयार गर्दै जानुपर्ने एउटा ठुलो जिम्मेवारी पनि छ। मेरो बुवालाई पनि हामीले गएको साल भन्यौँ, अब तपाईँ 76 वर्ष पुग्नुभयो, अब तपाईँले नयाँ पुस्तालाई जिम्मेवारी दिनुपर्छ। अनि मेरो बुवाले भन्नुभयो, अब मेरो समय आएको छ, अब मेरो विचारमा अब 2 वर्षभित्रभन्दा अगाडि नै मेरो बुवाले म राजीनामा दिन्छु, मण्डलीबाट अवकाश लिन्छु भनेर, राजीनामा भनेको चाहिँ अवकाश लिन्छु, किनभने नयाँ पुस्ताले नयाँ प्रकारले मण्डलीलाई डोर्याउनेछन्। जतिजना हामीहरू अग्रजहरू छौँ यहाँ, हाम्रो उमेरहरू ढल्किसकेको छ, हामीले यो कुरा बुझ्नु जरुरी छ कि नयाँ पुस्तालाई हामीले सुम्पनु जरुरी छ। एलीका आँखाहरू धमिला भइसकेका छन् र पनि उनले निरन्तर परमेश्वरको सेवा गरिरहेका छन्, राम्रो कुरा हो। तर एउटा नयाँ पुस्तालाई परमेश्वरले ल्याउँदै हुनुहुन्छ, सक्षम पुस्तालाई परमेश्वरले ल्याउँदै हुनुहुन्छ। यसकारण मेरो व्यक्तिगत सल्लाह चाहिँ यही नै हो, एउटा सेवकाईको पिक त्यो के भन्नु क्लाइमेक्समा आएर हामीले हाम्रो सेवकाईलाई नयाँ पुस्तालाई जिम्मा दिनुपर्ने, एउटा राम्रो सेवकाई तयार गर्नुपर्ने कुरा पनि छ। मैले 10 वर्ष चर्च प्लान्टिङ सेवकाई सुरु गरेँ, 126 जना हामीले प्रचारकहरू गाउँमा पठायौँ। 10 वर्ष भएपछि मलाई यो कुरा थाहा भयो, मेरो बोलाहट पास्टर सेवकाई हो, पास्टर सेवकाईमा आउनुपर्छ। संस्था र पास्टर हुनु गाह्रो, संस्था चलाउनु र पास्टर सेवकाई हुनु गाह्रो। अनि 10 वर्ष पुगेपछि हाम्रो बेकराज महर्जनलाई मैले भने तपाईँ तयार हुनुपर्छ। मैले बिटिएसमा उनलाई 3 वर्ष पढाएको, अनि उनी फिलिपिन्स जानुभयो। अनि फर्केर आएपछि उहाँलाई भने तपाईँ सेवा गर्न तयार हुनुहुन्छ। अनि उहाँलाई सुम्पिएर मैले 10 वर्षको सेवकाई उहाँलाई सुम्पिएर म त्यसपछि आएँ। मलाई खुसी लाग्छ, मेरो जीवनमा कहिले रिग्रेट गर्नुपर्ने कुनै समयहरू छैन। होला थुप्रै आर्थिक कुराको सेक्युरिटी थियो संस्थामा हुँदाखेरि, गाडीको पैसादेखि तेलको पैसा थुप्रै कुराको फेसिलिटी हुन्छ अर्गनाइजेसनमा। ती सबै कुरा छोडेर पास्टर सेवकामा सजिलो चाहिँ होइन, तर एउटा टाइमलाई बुझ्नु, एउटा क्लाइमेक्सलाई बुझ्नु जरुरी छ। किनकि मभन्दा अझै राम्रो गर्ने पुस्ताहरू आउँदैछन् भन्ने कुरा हाम्रो मनमा सोच्नु जरुरी छ। र मेरो यही इच्छा छ, अब अहिले हाम्रो मण्डलीमा 10 जना ती एमडी गरिसक्नुभयो, हाम्रो 2 जना भर्खर यो साल मात्रै उहाँले गर्नुभयो र थुप्रैजना टिएसएमको लागि उहाँ डक्टरेटहरू पनि गर्दै हुनुहुन्छ, पिएचडी पनि गर्दै हुनुहुन्छ हाम्रो चर्चमा। अनि खुसी लाग्छ नयाँ पुस्ताहरू आउँदै गर्दाखेरि चाहिँ। अनि मैले यो कुरा बुझ्नु जरुरी छ, मैले उनीहरूलाई जिम्मा दिएर त्यहाँबाट निस्कनु जरुरी छ, किनकि नयाँ पुस्ताले नयाँ रीतिले चलाउनेछन्। मेरो आँखा मधुरो हुँदासम्म मैले सेवाकाई गर्नु चाहिँ हुँदैन, मेरो कानले सुन्नु छोडेको समयसम्म सेवाकाई गरिरहनु जरुरी छैन। एउटा गार्जियनसिपको रूपमा, एउटा अगुवाको रूपमा, अभिभावकको रूपमा मैले उनीलाई सहायता गर्न सक्छु, तर नयाँ पुस्तालाई सुम्पनु पर्ने कुरा छ। हामी सबैलाई हिजो हामी कुरा गर्थ्यौँ फ्रान्सिस चेनको बारेमा, उनको सेवाकाईको क्लाइमेक्समा एउटा मेगा चर्च उनले तयार गरे, तर उनले त्यहाँबाट निस्केर कसैलाई जिम्मा दिएर उनी सानो हाउस चर्चमा उनी आए। अनि परमेश्वरले उनलाई संसारभरि पुर्याउँदै हुनुहुन्छ। किन प्रियहरू, कहिलेकाहीँ चाहिँ हामीलाई यस्तो लाग्दछ कि हाम्रो सेवकाई तपाईँले हेर्नुभयो भने होप्नी र पिनासले पनि जुन सेवकाई गरे, आफ्नो जीवनको फाइदाको लागि, आफ्नो जीवनको आनन्दको लागि, आफ्नो जीवनको भौतिक कुराको आर्जनको लागि मात्रै उनले सेवकाईमा रहिरहेका थिए। साथसाथै उनले व्यभिचार पनि गरे मन्दिरभित्र, मन्दिरको प्राङ्गणभित्र व्यभिचार गरेको कुराहरू तपाईँले देख्नुहुन्छ 2 अध्यायमा। यसकारण परमेश्वरले यो पुस्तालाई हटाउनु भएको कारण त्यो थियो। एलीलाई परमेश्वरको न्यायको बारेमा बताउने दुईजना व्यक्ति हुँदाहुँदै पनि अघि मैले भने एलीले पश्चाताप गरेको कहीँ पनि पाउँदैनौँ। यो उनको नेगेटिभ साइड हो, डार्क साइड हो एलीको। उनलाई परमेश्वरको दासले आएर भन्दछ, तपाईँको छोराले यसो गरे, यसो गरे, यसो गरे, तपाईँको छोराले परमेश्वर, तपाईँले आफैले पनि छोरालाई हप्काउनु भएन, तपाईँले परमेश्वरलाई भन्दा बढी आफ्नो छोरालाई सम्मान गर्नुभयो, अनि परमेश्वरले तपाईँको पुस्तालाई हटाउँदै हुनुहुन्छ। बाइबलमा कहीँ लेखेको छैन एलीले परमेश्वरको अगाडि पश्चाताप गर्दै आए। दाजुभाइ दिदीबहिनीहरू, हामीले कतिजना हाम्रो परिवारहरू, हाम्रो सेवकाई, हामीले परमेश्वर सेवकाई गर्दै गर्दा हाम्रो परिवारलाई पनि हामीले सँगसँगै लानुपर्ने एउटा ठुलो च्यालेन्ज चाहिँ छ। अनि म यहाँलाई पनि हौसला दिन चाहन्छु, एज अ पास्टर्सहरू, एज अ लिडर्सहरू, हामीले परमेश्वरको सेवा गर्दै गर्दा हाम्रो परिवारलाई पनि सँगसँगै लिएर जानुपर्ने एउटा ठुलो जिम्मेवारी छ। तर तपाईँले हन्नालाई हेर्नुभयो भने चाहिँ मलाई अद्भुत लाग्छ एउटा स्त्रीले गरेको बलिदान, एउटा स्त्रीले गरेको देखाएको एउटा परमेश्वरप्रतिको श्रद्धा, एउटा सम्मानलाई हामी देख्न सक्दछौँ। तपाईँले एक अध्याय पढ्दै जानुभयो भने चाहिँ उनी परमेश्वरको मन्दिरमा गइन्, परमेश्वरको कृपा खोजिन्, परमेश्वरले आफ्नो प्रार्थना सुनिदिउन् भनिकन प्रार्थना गरिन्, आफ्नो पुत्र दिनुभए म परमेश्वरलाई अर्पण गर्छु भनिन्। र हन्नाले छोरा भएपछि परमेश्वर अगाडि अर्पण गरिन्। हन्नाले छोरो सामुएललाई भन्दा परमेश्वरलाई ज्यादा माया गरिन्। यसकारण उनले मन्दिरमा परमेश्वरको अगाडि अर्पण गर्नलाई ल्याइन्। आज कतिजना आमा बुवा हुनुहुन्छ तपाईँको नानीहरूले प्रभुको सेवा गरोस् भन्ने चाहनेहरू? म हात उचाल्नुहोस् भन्दिनँ, तर तपाईँ र मैले आफूले आफूलाई एन्सर दिनुपर्ने हुन्छ। मैले थुप्रैजनाको मुखबाट सुनेको छु, मेरो छोरो चाहिँ पास्टरसँग चाहिँ म बिहा गर्दिनँ भन्नेहरू थुप्रै छन्। तपाईँ त्यसो भन्दै हुनुहुन्छ भने प्रियहरू, तपाईँले आफूले आफूलाई सोध्नुपर्ने प्रश्न हो के तपाईँले आफ्नो छोराछोरीले परमेश्वरको सेवा गरोस् भन्ने तपाईँ इच्छा राख्नुहुँदछ? हन्नाले आफ्नो छोरालाई परमेश्वरको अगाडि ल्याइन्। किन भन्नुहोस् त? किनकि उनको लागि परमेश्वर आफ्नो पुत्रभन्दा पनि महत्त्वपूर्ण हुनुहुन्थ्यो। आफ्नो छोराछोरीभन्दा पनि महत्त्वपूर्ण कुरा, आफ्नो छोरो सामुएलभन्दा पनि उनले परमेश्वरलाई बढी सम्मान गरे। एली र हन्नाको बिचको फरक यति नै हो। अघि बाइबलमा मैले पढेँ 2 अध्यायमा, एलीले चाहिँ आफ्नो छोरालाई सम्मान गरे र छोराहरूले गलत बाटो जाँदा उनले केही भनेन, किनकि छोराको सम्मानको खातिर गलत काममा हिँडिरहेछ, गलत काम गर्दैछ, मन्दिरको कम्पाउन्डभित्र केटीहरू ल्याएर व्यभिचार गर्दैछ, एली चुप लागेर बसिरहेछ। किन भनेको आफ्नो छोराको मन दुख्छ भनेर। बुवा र आमाहरू हाम्रो छोराछोरीले गलत गर्दा हामीले भन्न सक्नुपर्दछ, हामीले हप्काउन सक्नुपर्दछ। अन्त अमेरिकाको कानुन निकै गाह्रो छ। म पहिलोचोटि जब एक्रोन आएको थिएँ, एकजना परिवारमा पास्टरले मलाई लानुभएको थियो, उहाँले कुरा गर्दै हुन्थ्यो, छोरालाई एक झापड हिर्काएको, उहाँ जेल जानुभयो अरे भनेर। त्यस्तो समयहरू पनि छ, त्यस्तो देशमा तपाईँहरू हुनुहुन्छ, डिसिप्लिन एकदम गाह्रो भएर गएको छ। तर परमेश्वर सेवकको हैसियतले हाम्रो नानीलाई हामीले गलत बाटोमा जाँदा हप्काउनु पर्ने कुरा छ र परमेश्वरको सेवाको निम्ति अर्पण गर्नलाई हामी राजी हुनु जरुरी छ। तपाईँले जब नानीलाई सानोदेखि प्रार्थना गर्नु, सानो जन्मदेखि समयदेखि प्रार्थना गर्नुहोस्। मैले एउटा किताबमा अस्ति हेर्दै थिएँ, एउटा बाउले चाहिँ छोरीलाई सुलाउँदै भन्छ नि होइन, लोहरी गाउँदै सुताउँदै गर्दा टिभीमा हेरेछ, टिभीमा हेर्दै हेर्दा चाहिँ एउटा न्युज आउँदै रहेछ। अझ न्युजमा चाहिँ एउटा केटी चाहिँ आफ्नो छोरी चाहिँ ड्रग एडिक्ट भएर पुलिसले खेद्दै गरेको त्यो न्युज आइरहेको थियो। अनि उनी तर्सित भइन्, कतै मेरो छोरी पनि भविष्यमा त्यस्तै हुने त होइन। अनि उनले आफ्नो छोरीको लागि प्रार्थना गर्न सुरु गरिन्। प्रियहरू, तपाईँले आफ्नो नानी जन्मने समयदेखि नै परमेश्वरलाई अर्पण गर्नुहोस्। यो प्रभु तपाईँको सेवाको लागि तपाईँको सेवा गर्ने छोरो होस्, तपाईँको सेवा गर्ने छोरी होस् भनेर तपाईँले निरन्तर प्रार्थना गर्नुहोस्। हन्नाको जस्तो त्यो कन्स्ट्यान्ट प्रेयर, हन्नाको जस्तो गहिरो प्रार्थना हामीसँग हुनु जरुरी छ। तपाईँले मेरो विश्वासको कमीको कारणले हाम्रो छोराछोरीले सेवाकाई नगरेको भन्ने कुरा चाहिँ होइन, तर हाम्रो प्रयत्न, हाम्रो प्रयास भइ नै राख्नु पर्दछ। म कोही बेला चाहिँ यहाँको विश्वासीहरूलाई, मण्डलीलाई भन्ने गर्छु, कोही बेला आर्मिस गाउँ पनि जानुहोस् भनेर। पास्टर रोहितले मलाई आमिस गाउँ लगिरहनुहुन्छ यहाँ ओहायो आउँदाखेरि। मलाई साह्रो मनपर्छ। एक दिन उहाँले लानुभयो त आमिस गाउँमा, अनि पास्टर भनेर चिनाउनु भयो, अनि जय मसीह गर्यो। अनि त्यो पास्टरले भन्यो, एकजना नेपालबाट पास्टर आएको छ, नानीलाई बोलाऊ। 9 जना नानी लहरै आए, ठुलोदेखि सानोसम्म लाइन नै बस्दो रहेछ। 2 घन्टा सेवा भयो, नानीहरू चुप, कुनै बोलेको थिएन, सबैजनाले गीत गाए। यस्तो खालको डिसिप्लिन, यस्तो खालको लुगा लगाएको तिनीहरूको नानीहरू देखेर, आमा बुवाको त्यो ड्रेसअप देखेर, अमेरिका जस्तो देशमा, यस्तो एडभान्स देशमा पनि यस्तो मान्छे पनि छ, यस्तो मण्डली पनि छ। चाह्यो भने त गर्नु सक्दो रहेछ नि त, चाह्यो भने के गर्नु सक्दैन रहेछ। छोरीहरू लामो लामो लुगा लगाएको है, कस्तो यस्तो राम्रो कि छोराछोरीहरू लाइनै बसेको सेवा गरेको। मलाई त्यो मण्डली जाने इच्छा थियो, अहिलेसम्म गएको चाहिँ छैन। त्यो मण्डली कस्तो डिसिप्लिन चर्च होला, त्यो मण्डली कस्तो महिमित मण्डली होला जस्तो मलाई लाग्छ। त्यस्तो डिसिप्लिन मैले अहिलेसम्म देखाएको छैन। अमेरिका हुँदो रहेछ त चाह्यो भने। तर अब तपाईँहरू मेरो कमिटमेन्टको कुरा हो, तपाईँहरू मेरो समर्पणताको कुरा हो। हन्नाले आफ्नो पुत्रलाई भन्दा परमेश्वरलाई बढी माया गरिन्। प्रियहरू, तपाईँ कसलाई बढी माया गर्नुहुन्छ? परमेश्वरलाई, आफ्नो नानीलाई? पक्कै हाम्रो नानीलाई हामी माया गर्नुपर्छ, तर हाम्रो श्रद्धा, हाम्रो आदर सबैभन्दा पहिला परमेश्वरलाई होस्। दोस्रो कुरा चाहिँ हन्नाको जीवनलाई हेर्दा हेर्दा उनको प्रिय छोरो सामुएलको निम्ति जुन योजना र जुन सपना थियो उनको, उनले यो कुरा बुझिन्। उनले आफ्नो छोराको निम्ति बनाएको सपना भन्दा पनि परमेश्वरले उनको छोराको लागि बुनेको सपना चाहिँ ठुलो छ भन्ने कुरालाई हन्नाले बुझ्न सकिन्। हामी सबैले भन्नुपर्छ आमेन। दाजुभाइ दिदीबहिनीहरू, तपाईँको छोराछोरीको जीवनको लागि परमेश्वरको जुन सपना छ त्यो चाहिँ परमेश्वरको सपना चाहिँ तपाईँले बुनेको सपना भन्दा पनि ठुलो सपना छ भन्ने बुझ्नु भएन भने तपाईँले नानीलाई प्रभुको सेवा गरोस् भन्ने कुरामा कहिले पनि भन्न सक्नुहुन्न। किनकि तपाईँले आफ्नो जीवन त्यहाँ खन्याउनुहुन्छ, आफ्नो नानीलाई एउटा सुन्दर भविष्य करियरको लागि सोच्नुहुन्छ। मेरो नानीहरू यस्तो होस्, यस्तो होस्, भविष्यमा प्रशस्त कमाओस्, कमाउने होस्। हिजो सम्हालेको जाति फिल्म हेर्दा धेरैजना आँसुमा आयो होला होइन। हाम्रो सन्तोषजी, पास्टर सन्तोषलाई मेरो सल्युट छ, इन्टायर टिमलाई। राम्रो फिल्म बनाउनु भएको, मैले सोचेको भन्दा पनि धेरै माथि उहाँले एकदम राम्रो फिल्म बनाउनु भएको। यस्तो ठुलो ताली बजाउँ पास्टर बाबुलाई एकचोटि। पास्टरको आफ्नै व्यथा पनि हो जस्तो लाग्यो मलाई, कथा व्यथाहरू राख्नु भएको, स्ट्रगलहरू, पास्टर सेवाका थुप्रै सङ्घर्षहरू छ। तर प्रियहरू, हामी यो कुरा बुझ्नु जरुरी छ। हाम्रो नानीको करियरको बारेमा आज सबैजना आमा बुवा चिन्तित छ, तर परमेश्वरले कति धेरै ठुलो सपना उनीको लागि बुन्नु भएको छ भन्ने कुरा हामी कहिले पनि बुझ्न चाहँदैनौँ। यसकारण आफ्नो सपना पुरा गर्नको लागि हामी रात दिन लागि परेका छौँ। आमा र बुवाहरू, तपाईँको नानीहरूको लागि तपाईँले बुनेको सपना भन्दा, तपाईँले बोकेको सपना भन्दा परमेश्वरले बोकेको सपना ठुलो छ। जबसम्म यो कुरा तपाईँले म बुझ्दैनौँ नि प्रियहरू, हामी परमेश्वरमा भरोसा गर्न सक्दैनौँ। यसकारण त हन्नाले राजी खुसी साथ आफ्नो छोरालाई मन्दिरमा छोड्न लाइन्। कोही छ मन्दिरमा प्रभुको सेवा गरोस् भनेर। हाम्रो गाउँमा लामाहरूको पनि एउटा छोरालाई लामा पढाउनु पठाइन्छ। मेरो एउटा छोराले चाहिँ, परिवारको एउटा छोराले चाहिँ, तामाङको प्रत्येकको शेर्पाहरूको एउटा छोरा चाहिँ परमेश्वरको लागि अर्पण गर्छ। आज मलाई लाग्छ हाम्रो प्रत्येक क्रिस्चियन परिवारमा एउटा छोरा एउटा छोरी प्रभुलाई अर्पण गरेर प्रभुको सेवा गरोस्, मिसनरी होस् भनेर यदि अर्पण गर्यो भने मलाई लाग्छ थुप्रै यो देशबाट थुप्रै मिसनरीहरू संसारभरि पुग्नेछ। सबैजनाले आफ्नो छोराछोरी डक्टर इन्जिनियर मात्रै बनाउन चाहनुहुन्छ, राम्रै छ, डक्टर इन्जिनियर बनाउनुहोस्, नराम्रो कुरा छैन। तर प्रभुलाई प्रेम गर्ने डाक्टर इन्जिनियर होस्, प्रभुलाई प्रेम गर्ने डाक्टर इन्जिनियर। म सधैँ त्यो कुरा भन्ने गर्छु। फिलिपिन्समा जब मेरो श्रीमतीको गल ब्लडर पित्त हटाउनु पर्ने भयो, सेन्ट लुक भन्ने अस्पतालमा उनलाई लगेको थिएँ। उनलाई अस्पताल त्यो अपरेसन थिएटरमा लानु अगाडि सबै डक्टरहरू आयो, दुईजना विशेष गरी डक्टर आयो। अनि are you husband भने, मैले हो, म मेरिनाको हस्बेन्ड हो भने। अनि डक्टर let's pray भनेर दुईजना डक्टरले घुँडा टेकेर प्रार्थना गरे। अनि त्यसपछि थिएटरमा लग्यो, don't worry Lazarus, everything will fine, will come back soon भनेर भित्र लग्यो। मैले हेर्दा हेर्दै श्रीमती लिएर गयो, भित्र लग्यो, 2 घन्टा पो आउँदैन। मलाई डर छ के भयो के भयो, पहिलो चाहिँ अपरेसन गरेको थाहा भएन मलाई, डर लागिरहेको थियो, प्रार्थना गरिरहेको थिएँ। 2.5 घन्टापछि लिएर आयो, प्रेज the lord भन्दै आयो डक्टर त। अनि फेरि घुँडा टेकेर प्रभुलाई धन्यवाद, let's pray, let's give glory to God. अनि डक्टरले घुँडा टेकेर परमेश्वरलाई प्रार्थना गरे। अनि त्यो कुरा मेरो जीवनको सबभन्दा महत्त्वपूर्ण गवाही हो। त्यस्तो डक्टर आज हामीलाई चाहिएको छ, त्यस्तो इन्जिनियरहरू चाहिएको छ हामीलाई, प्रभुको गवाही दिने। सबैले फुल टाइम सेवाकाई नै गर्नुहोस् भन्ने त म भन्दिनँ, तर जहाँ तपाईँ हुनुहुन्छ ख्रिस्टको गवाही भन्ने, ज्योति भन्ने छोराछोरी बन्नुहोस् भन्ने मेरो इच्छा हो, परमेश्वरको इच्छा हो, त्यो परमेश्वरको सपना हो तपाईँको जीवनको लागि। आमा र बुवाहरू त्यस्तो छोराछोरीको लागि हामी प्रार्थना गरौँ, प्रभुको सेवा गर्नेहरू हामीले तयार गर्न सकौँ। अझ प्रभुको सेवा गर्ने भन्ने कुरा चाहिँ एकदम नराम्रो हो भन्ने खालको प्रकारको कन्सेप्टहरू आज हामीले दिइरहेको छौँ हाम्रो परिवारहरूमा। प्रभुको सेवा गर्नु भनेको एकदम नराम्रो काम हो, कमजोर काम हो, कमसल कुरा हो भनेर। जबसम्म तपाईँले परमेश्वरको महिमालाई, ग्लोरीलाई बुझ्नुहुन्न प्रियहरू, जबसम्म हामी परमेश्वरको महिमालाई बुझ्दैनौँ, हामी संसारिक कुरालाई हाम्रो जीवनको सम्मानको रूपमा लिँदछौँ। अघि हामीले एलीले आफ्नो छोरालाई सम्मान गरे, परमेश्वरलाई सम्मान गरेन, त्यही नै हो। हाम्रो जीवनमा जबसम्म परमेश्वरको महिमासँग हामी इन्काउन्टर गर्दैनौँ, परमेश्वरको महिमासँग जबसम्म हामी जम्का भेट हुँदैन, तबसम्म जीवनमा हामीले एउटै कुरा कल्पना गरिरहेको चाहिँ मेरा छोराछोरी यो हुन्, त्यो हुन्, त्यो हुन्, त्यो सपना हाम्रो त्यही मात्रै छ। तर कसैले प्रभुको सेवा गरोस् भन्ने चाहँदैन। अनि मलाई सबैभन्दा ठुलो, मलाई लाग्छ एक दिन स्वर्ग गइयो भने हन्नालाई भेट्नुपर्छ र भन्नुपर्छ, तिमीलाई धन्यवाद, तिमीले राम्रो गवाही हाम्रो लागि दिएर गएको छौ, तिमीले आफ्नो छोरालाई पनि तिमीले परमेश्वरलाई बढी प्रेम गर्यौ र आफ्नो छोरालाई बलिदान गर्यौ, अर्पण गर्यौ। मलाई थाहा छैन अब फ्युचर जेनेरेसनहरू नेपाली भाषी मण्डलीबाट कतिजना मिसनरी भएर संसारभरि पुग्नेछन्। सधैँ हामीले लिभिङ स्टोनको स्टोरी पढ्यौँ, हामीले विलियम केरीको स्टोरी पढ्यौँ, इतिहास जस्तै मिसनरी भएर गए। एडविन जडसनको स्टोरी पढ्नु भयो होला, जस्तै बर्मामा मिसनरी भएर गए। थुप्रै थुप्रै स्टोरी हामीले पढ्यौँ, तर हामीले यो स्टोरी पनि पढ्न सकौँ, नेपाली भाषीहरू पनि संसारभरि मिसनरी भएर गयो भन्ने सुन्न सकौँ। त्यो दिनहरू आउन सकोस् भन्ने हाम्रो प्रार्थना छ। परमेश्वरको महिमा, परमेश्वरको सेवा गर्नु कति महिमित कुरा हो भन्ने मण्डलीले बुझ्न सकुन्। मैले धेरै ठाउँ गवाई दिएको छु। मेरो पनि सपना थियो ब्रिटिस आर्मीमा जाने। त्यो बेला ब्रिटिस आर्मीमा जाने ठुलो लहर चलेको थियो हाम्रो गाउँमा। रत्तो खोलामा हामी 7 किलोमिटर कुदिरहेका थियौँ। एउटै कुरा हो, मैले हङकङ देखेको हो। त्यो बेलाको एउटा मधुरो मधुरो भए पनि चाइनिज फिल्म हेरेको, कलरवाला त थिएन त्यो बेला, ब्ल्याक एन्ड व्हाइट थियो। हङकङको अग्लो अग्लो घर देखेको मैले फिल्ममा। एक दिन म पनि ब्रिटिस आर्मीमा गएर हङकङ जान्छु, त्यो बेला हङकङ लान्थ्यो। मेरो सपना चाहिँ हङकङ जाने थियो, तर मेरो बाजेको सपना चाहिँ परमेश्वरको सेवा गर्नुपर्छ भने। जसरी म बाजेलाई भेट्नु गएँ, बाजेले मलाई देख्नुभयो, नाति आयो, आज धरान बजार घुम्नुपर्छ, बङ्गुरको मासु खानुपर्छ। मेरो बाजे यति साह्रो एक्साइटेड नातिलाई भेट्दा। लु प्रार्थना गरौँ, नाति धरान बजार चाहिँ घुम्नुपर्छ, बङ्गुरको मासु खानुपर्छ। बाजेले मलाई धरान बजार विजयपुर घुमाउनु लाने हुनुभयो। त्योभन्दा अगाडि उहाँले प्रार्थना गर्नुभयो। प्रार्थना गर्दै उहाँले भन्नुभयो, मेरा छोराछोरीहरू कोही पनि आर्मीमा नजाउँ, सबैजनाले प्रभु तपाईँको सेवा गरून्। म त खतरा खुत्रुक भएँ। त्यसैको लागि प्रार्थना गर्नु गएको, बाजेले त्यहीँबाट सुरु गर्नुभयो। अब के गर्नु भन्नु, म त विजयपुर घुमिरहेको छु बाजेसँग, मेरो मनमा त्यही मात्रै आएको छ, अघि भन्नुपर्ने रहेछ, पहिले भनेको भए यस्तो हुँदैन थियो होला भनेर। जब बाजेले मलेसियाको पेनाङमा उहाँले स्वर्गीय दर्शन पाएर प्रभुलाई विश्वास गर्नुभयो, अनि उहाँले जब प्रभुको दर्शन पाउनुभयो, प्रभुको बोलाहट पाउनुभयो, अनि त्यो बेला ब्रिटिसको लडाइँ चलिरहेको थियो मलेसियामा, चाइनिजहरूसँग लडाइँ भइरहेको थियो। बाजेले चाहिँ गोली हान्ने बेलामा त्यो मान्छेलाई चाहिँ यो परमेश्वरको छोराको रूपमा मात्रै देख्नुहुन्छ, त्यो शत्रुै देख्नुहुन्न अरे उहाँ। कसरी गोली हान्नु? बाजेले गोली पनि यता हान्नुहुन्थ्यो अरे, देख्दा देखेको नि शत्रु अगाडि नै। परमेश्वरको स्वरूपमा सिर्जिएको मान्छेलाई म कसरी मार्नु? परमेश्वरको आत्माले एउटा कन्भिन्स गर्नुभयो, मलाई परमेश्वरले बचाउनको लागि बोलाउनु भयो, म कसरी मान्छे मार्न सक्छु र? युद्धले कहिले शान्ति ल्याउँदैन। यो कारण मेरो छोराछोरीहरू, अब अरू मैले जेनरली सबैलाई आर्मीमा जानु हुँदैन भनेको त होइन, तर आर्मीहरू चाहिँ विशेष गरी लडाइँको लागि तयार गरेको, त्यो सोचेर मेरो बाजेले त्यसरी प्रार्थना गर्नुभयो। अनि परमेश्वरलाई धन्यवाद होस्, हामीहरू कोही पनि त्यस पछाडि चाहिँ आर्मीमा गएनौँ, परमेश्वरको प्रार्थना। अनि अहिले हाम्रो लगभग लगभग हाम्रो 10जना हाम्रो परिवारमा सबैजना पास्टर हुनुहुन्छ, खुसी लाग्छ। परमेश्वरको बोलाहटलाई सबैजनाले हामीले स्वीकार गऱ्यौँ। मेरो बुवा पनि आर्मीमा जानुभएको छ, मेरो बोजूले निकालेर ल्याउनु भयो भन्ने सुन्दै थिएँ, किनकि परमेश्वरको सेवा गर्नुपर्छ। किनकि उहाँले यो कुरा बुझ्नुभयो, परमेश्वरको सेवा गर्नु कति महिमित कुरा हो भनेर। किनकि सेवकहरूको आज अभाव छ। यसको बाइबलले भन्छ फसल प्रशस्त छ, खेतालाहरूको कमी छ। किन कमी छ? आज यहाँ हेर्नुहोस् त, यहाँ हामी धेरैजना पास्टरहरू छौँ होला, तर मलाई थाहा छ नेक्स्ट जेनेरेसनमा कतिजना सेवकाईमा आउँछ होला, खेतालाको अभावहरू हुनेछन्। त्यसकारण हामीलाई थुप्रै खेतालाहरूको जरुरी छ र थुप्रै त्यस्तो आमा बुवा चाहिएको छ जसले आफ्नो नानीलाई प्रभुको सेवाको निम्ति अर्पण गर्न चाहन्छ। अनि यो कुराको प्रमाण के छ? तपाईँले दुई अध्यायमा तपाईँले हेर्नुहोस् त, दुई अध्यायमा हन्नाले के गर्छिन् त? उनी फर्कँदै हन्नाको धन्यवादको गीत भनेर लेखिएको छ। अनि यो गीत चाहिँ पछि गएर मरियमले पनि गीत गाएको तपाईँले देख्नुहुन्छ सुसमाचारको पुस्तकमा। हन्नाले भने, तब हन्नाले प्रार्थना चढाइन्, मेरो हृदयले परमप्रभुमा आनन्द गर्छ, परमप्रभु मेरो सिंह हुनुहुन्छ अथवा मेरो शक्ति हुनुहुन्छ, म उहाँलाई उच्च पार्दछु, मेरो मुख मेरो शत्रुप्रति धाकले भरिएको छ, तपाईँले मलाई उद्धार गर्नुभएको म हर्षित भएको छु। परमप्रभु बाहेक पवित्र अरू कोही छैन, तपाईँ जस्तै अरू कोही छैन, हाम्रो परमेश्वर जस्तो अरू कोही चट्टान छैन। अनि उनले परमेश्वरलाई आराधना गर्न लागिन्। उनले भन्छ, मेरो हृदय तपाईँमा खुसी भएको छ, मैले आज विजयको महसुस गरेको छु। कतिखेर उनले विजयको महसुस गरिन्? जब उनले आफ्नो छोरालाई सिलोमा एलीको साथमा छोडेर आउँदा गाएको गीत हो। कतिजनाले आफ्नो छोरा पास्टर भएकोमा गीत गाउँछ होला, मलाई थाहा छैन। आमा बुवाहरू प्रभुको सेवा गरेको तपाईँ गीत गाउनुहुन्छ, प्रभुलाई धन्यवाद दिनुहुन्छ।
तपाईँ कल्पना गर्नुहुन्छ, त्यो इमोसनल टाइमलाई हेर्नुहोस् त कस्तो भयो होला। आफ्नो सानो बालक छोरालाई मन्दिरमा त्यो बुढो मान्छे जसको आँखा पनि धमिलो भइसकेको थियो एलीको साथमा छोडेर, परमेश्वरको भवनमा छोडेर आउँदै गर्दाखेरि चाहिँ यो गाएको गीत हो। यो गीतले यो कुराको प्रमाण गर्छ कि हन्नाभित्र कत्रो ठुलो त्यो आनन्द छ आफ्नो छोरालाई प्रभुको सेवा गर्नलाई अर्पण गरेकोमा, उसको छोराले प्रभुको सेवा गरेकोमा उनलाई कत्रो ठुलो गर्व छ। आजको आमा बुवाहरू, के तपाईँसँग गर्व छ आफ्नो नानीहरू प्रभुको सेवा गरेकोमा? अनि पुरै गीत तपाईँले पढ्नुभयो भने चाहिँ उनले परमेश्वरमा आनन्द आनन्द प्रकट गर्दछन्। यसलाई चाहिँ हामी आनन्दको गीत भन्दछौँ। आफ्नो छोरालाई छोडेर आउँदाखेरिको त्यो बाटोमा गाएको गीत हो। कतिजना आमाहरू इमोसनल हुन्छ होला छोडेर आउँदाखेरि, उनी पनि पक्कै इमोसनल भइन् होला, तर उनीहरूको जीवनमा नि हन्नालाई यस्तो खालको कुरा भएको छ उनको हृदयभित्र चाहिँ आफ्नो छोरालाई प्रभुको सेवाको निम्ति अर्पण गर्न पाएकोमा उनलाई आज उसको हृदय फुटेर आएको छ, गीतहरू गुन्जिएको छ, उनको हृदय आनन्दले भरिएको छ। म यो कुरा तपाईँलाई हौसला दिन चाहन्छु, आमा बुवाहरू, तपाईँको छोरा र छोरीले प्रभुको सेवा गरेको देख्दा तपाईँहरू गर्व गर्नुहोस्, आनन्द गर्नुहोस्। त्यो समयहरू प्रभु परमेश्वरले ल्याउँदै हुनुहुन्छ, त्यो रिभर्स जेनेरेसन परमेश्वरले ल्याउँदै हुनुहुन्छ। किन परमेश्वरले सामुएललाई परमेश्वरले उठाउँदै हुनुहुन्छ? किन तपाईँले याद गर्दै हुनुहुन्छ? किनकि तपाईँले 3 अध्यायमा देख्नुहुँदछ एली चाहिँ उनको आँखाहरू धमिलो भइसकेका छन्, उनको दृष्टिहरू कमजोर भएर गइरहेका छन्। त सामुएललाई तपाईँले देख्दै हुनुहुन्छ, एउटा नयाँ पुस्ताको रूपमा परमेश्वरले उठाउँदै हुनुहुन्छ। अन्धकारको बीचमा परमेश्वरले, अन्धकारले भरिएको त्यो घरानाभित्र परमेश्वरले एउटा ज्योतिको रूपमा उनलाई परमेश्वरले उठाउँदै हुनुहुन्छ। र तपाईँले हेर्नु यो खण्डमा 4 पटक परमेश्वरले सामुएल भनी बोलाउनु हुँदछ। अनि चौथो पटक सामुएलले भन्छ, तपाईँको दासले सुन्दैछ। समयको कारणले गर्दा चाहिँ मैले थुप्रै पाठहरू काट्दै गइरहेको छु। सामुएलले भन्दछ, तपाईँको दासले सुन्दैछ। आजको पुस्ताहरू, जवान पुस्ताहरू, परमेश्वरले त्यस्तो मानिसहरू खोज्नुहुन्छ जसले परमेश्वरको आवाज सुन्दछ। नयाँ जेनेरेसनहरू, परमेश्वरको आवाज सुन्ने पुस्ताहरू, आफ्नो अगुवाको लिडरसिपभित्र काम गर्न सक्ने अगुवाहरू परमेश्वरले खोज्नुहुन्छ। जसरी एलीको अधीनतामा भएर सामुएलले आफ्नो बाल्यकालहरू बिताए, उनीसँग नै त्यो लिडरसिप सिके, अगुवापन सिके, तयार भए। बाइबलमा कहीँ पनि लेखेको छ सामुएलले आफ्नो अगुवाको बारेमा कम्प्लेन गरेको तपाईँ सुन्नुहुन्न, तर उनले एउटा मेच्योर अगुवाको अधीनतामा रहेर उनले सिके। अनि अहिले आएर तपाईँ देख्नुहुँदैछ, उनले भन्दछ, म तपाईँको दासले सुन्दैछ। एली, तपाईँले बाइबलमा सामुएलले बोलेको पहिलो शब्द तपाईँले अगाडि पनि हेर्नुहोस्, सामुएल कहीँ पनि बोलेको सुन्नुहुन्न। अब आमासँग बोलेन भन्ने कुरा त होइन, बुवासँग पक्कै पनि बोल्यो होला, तर बाइबलमा सामुएल बोलेको पहिलो रेकर्ड चाहिँ तपाईँको दास सुन्दैछ भन्ने हो। अनि म यहाँ छु। उनको पहिलो आवाज निस्केको शब्द चाहिँ सामुएलको मुखबाट पहिलोचोटि निस्केको पहिलो आवाज जो बाइबलमा रेकर्ड गरिएको छ, म यहाँ छु। आज परमेश्वरले यस्तो पुस्ताहरू खोज्नुहुन्छ जसले भन्छ, म यहाँ छु, म यहाँ छु। अनि यो आवाज परमेश्वरले यशैयालाई पनि दिनुभएको थियो। अनि यशैयाले भन्छ, म यहाँ छु, तपाईँले मलाई पठाउनुहोस्। परमेश्वरले भन्नुभएको थियो, म कसलाई पठाउँ, मेरो निम्ति को जाने? अनि यशैयाले भन्दछ, म यहाँ छु, मलाई पठाउनुहोस्। अनि सामुएलले भन्दछ, म यहाँ छु। आज परमेश्वरले त्यस्तो जवानहरू खोज्नुहुन्छ जसले भन्छ, प्रभु म यहाँ छु, तपाईँले मलाई पठाउनुहोस्, तपाईँको दासले सुन्दैछ। आज परमेश्वरको आवाज सुन्ने जवानहरू परमेश्वरले खोज्नुहुन्छ। तपाईँलाई पास्टरको वचन त्यति मन पर्दैन होला, तर सुन्ने जवानहरू सुन्नुहोस् परमेश्वरको वचन। एकजनाले ब्रिटिस पत्रिकामा आर्टिकल लेखेर छोडेछ अरे, मेरो चर्चमा मैले 3000 जति पास्टर प्रवचन सुने, एउटै सम्झेको छुइनँ भनेर लेखेछ। 3000 प्रवचन सुने, एउटै सम्झे त मरिजाउँ भनेर उसले आर्टिकल लेखेर छापेछ। त्यो आर्टिकल पढेर त्यही मण्डलीको एउटा विश्वासीलाई झोक चलेछ। अनि उसले भनेछ, मैले पनि बिहा गरेको 30 वर्ष भयो, मेरो श्रीमतीले 32,850 पल्ट भात पकाएर खुवाइन्, के के पकाएर खुवाइन्, अहिलेसम्म सम्झेको छैन, के के इन्ग्रिडियन्ट्सहरू हालिन् मैले अहिलेसम्म सम्झेको छैन। र म धन्यवाद दिन्छु, मेरो श्रीमतीले दुःखले पकाएको खानेकुरा खाएर आजसम्म म शरीरमा बलियो भएको छु। अनि दाजुभाइ दिदीबहिनीहरू, जवानहरू, तपाईँले पास्टरले प्रचार गरेको 2 हप्ताको वचन पनि सम्झिनु भएको छ भने ठिकै छ, तर तपाईँले परमेश्वरको वचन सुन्नुभएको कारण आत्मिक जीवनमा अहिलेसम्म तपाईँ खडा हुँदै हुनुहुन्छ, आत्मिक जीवनमा अहिलेसम्म बलियो हुनुहुन्छ। एलीले परमेश्वरको आवाज सुने अनि आज एली सेवाकाईको लागि खडा भएका छन्। परमेश्वरलाई धन्यवाद। माफ, सामुएलले परमेश्वरको आवाज सुने र सामुएल आजसम्म सेवकाईको लागि तयार हुँदैछन्। अनि सामुएलले भन्दछ, तपाईँको दासले सुन्दैछ। आज हामीलाई त्यस्तो सेवकहरू चाहिएको छ, त्यस्तो जवानहरू चाहिएको छ जसले भन्छ म सुन्दैछु। सामुएलले आफ्नो अगुवाको अधीनतामा मात्रै सिकेनन्, तर परमेश्वरको आवाज पनि सुने। परमेश्वर विभिन्न रीतिले बोल्नुहुन्छ अनि विशेष गरी परमेश्वर आफ्नो वचनद्वारा बोल्नुहुन्छ। मलाई यो सामुएलको जीवन समयको कारणले म एकदम केही मिनट मात्रै बाँकी छ, 5-6 मिनट मात्रै बाँकी रहेको छ। पहिलो सामुएलको अन्तिममा म सामुएलको जीवन कसरी अन्त गरे भन्ने अलि चित्र तपाईँलाई देखाएर म अन्त गर्न चाहन्छु मेरो समयको कारणले। 12 अध्यायमा जब तपाईँ 12 अध्यायमा पुग्नुहुन्छ, तब सामुएलले भेला भएको इजरायलले यसो भने, मैले तिमीले भनेका सबै कुरा सुने र तिमीहरूमाथि राज्य गर्नलाई मैले राजाहरू नियुक्त गरेँ। तब यिनै राजा तिमीहरूको अगुवा भएका छन्। म चाहिँ वृद्ध भएको छु, मेरो कपाल फुलिसकेको छ, मेरा छोराहरू तिमीसँग छन्। म त मेरो बाल्यकालदेखि नै तिमीहरूको अगुवा भएर आएको छु, म यहीँ छु। उसले भन्छ म यहीँ छु। उनले पहिलो शब्द पनि भनेको थियो म यहीँ छु। अनि अन्त गर्दै उनले भन्छ म यहीँ छु। अनि यसो भन्दछ, मेरो विरुद्धमा तिमीहरूको केही भन्नु छ भने भन। परमप्रभु र उहाँको अभिषिक्त जनको उपस्थितिमा यो कुरा भन, उजुर गर। कसको गोरु मैले लिएँ, कसको गधा मैले लिएँ, कसलाई मैले ठगेँ, कसमाथि मैले अत्याचार गरेँ, मैले कसको कसुर लुकाउन घुस लिएँ, मलाई भन, म त्यसको क्षतिपूर्ति तिरिदिनेछु। अनि 4 पद, तिनीहरूले सारा इजरायलीले भने, तपाईँले हामीलाई कहिले ठग्नु भएको छैन, तपाईँले हामीमाथि कहिले अत्याचार गर्नु भएन, तपाईँले कुनै पनि मानिसबाट केही लिनुभएको छैन। अनि 5 पद, तब सामुएलले तिनीलाई भने, मेरो हातमा तिमीले केही भेट्टाएनौ भने आजको दिन परमप्रभु तिमीहरूका विरुद्धमा साक्षी हुनुहुन्छ र उहाँको अभिषिक्त जन पनि साक्षी छन्। अनि सारा समुदायले भने हामी साक्षी छौँ अनि उहाँ साक्षी हुनुहुन्छ। सामुएलले 50 वर्षको लिडरसिप उनले पुरा गरे र उनको विदाईको दिन हो यो 12 अध्याय, किनकि अब राजा इजरायलले मागे अनि अब साउललाई राजा अभिषेक गरिँदै गर्दा सामुएलले उनको अन्तिम विदाईको फेयरवेल सर्भिसमा सामुएलले दिएको अन्तिम भाषण हो। मैले कसको गोरु लिएँ, कसको गधा मैले लिएँ, कसलाई ठगेँ, कसलाई अत्याचार गरेँ, कसको कसुर लुकाउनलाई मैले घुस लिएँ, भन, म तिमीलाई क्षतिपूर्ति तिर्नेछु। सारा समुदायले भने तपाईँले हामीलाई कहिले अत्याचार गर्नु भएन, कहिले घुस लिनु भएन। सारा इजरायलीहरू त्यसको निम्ति साक्षी भए। एउटा महिमाले भरिएको जीवन उनले अन्त गरे सामुएलले। कसैले उनको सेवकाईमा औँलो ठडाउने समय आएन। लिडरसिप यही नै हो हाम्रो अगुवापनको लागि पनि। मेरो यही प्रार्थना छ। हाम्रो म त थाहा छैन, हामी 50 वर्ष सेवकाई गर्छ गर्दै मेरो बुवाले गएको महिना मात्रै बुवाको यहाँ आउनुभन्दा अगाडि बुवाको 50 वर्षको एनिभर्सरी र 50 वर्षको सेवकाईको उहाँले सेवकाईको सेलिब्रेसन गर्नुभयो। अनि म एकदम हर्ष विभोर भएँ। उहाँले 50 वर्षको लामो सेवकाई स्टिल सेवकाई गरिराख्नु भएको छ। त मलाई थाहा छैन म 50 वर्ष चाहिँ त्योसम्म अब परमेश्वरले राख्नुभयो गरिन्छ होला, तर एउटै इच्छा यही नै हो कि हामीले इमान्दारी साथ पनि सेवकाई गर्न सकौँ, कसैले हाम्रो विरुद्धमा औलो ठडाउने समय नआएको होस् अनि हामीले युवा पुस्ताहरू तयार गर्दै सेवकाईलाई अन्त गर्न सकौँ। अनि मेरो यही प्रार्थना पनि छ। एप्लिकेसनमा हामी जाँदैछौँ। अनि मलाई साह्रो मन परेको कुरा चाहिँ आज मैले तपाईँलाई दोस्रो हाम्रो सेक्सन चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ त्यो चाहिँ 4 पदसम्म छ, 4 देखि 1 पदसम्म छ। 4 देखि 1 पद तपाईँले हेर्नु यसले अनि सामुएलको वचन इजरायलभरि नै आयो। अनि हामी सबैले भन्नुपर्छ आमेन। सामुएलको वचन इजरायलभरि आयो। तपाईँले सुरु गर्दा कहाँ देख्नुहुन्छ? परमेश्वरको वचन बिरलै सुनिन्थ्यो। बिरलै। न्यायकर्ताको अन्तिम खण्ड के लेखेको? त्यहाँ राजा थिएन, कोही अगमवक्ता र अगुवाहरू थिएनन् अहिले अर्थमा भन्ने हो भने चाहिँ। र मान्छेले जे इच्छा लाग्थ्यो त्यही इच्छामा हिँड्थे। परमेश्वरको वचन त्यति राम्रो सुनिएको थिएन, बिरलै सुनिन्थ्यो भनेर सुरु गरिएको छ। तर आजको यस खण्डको अन्त 4 देखि 1 पदको पहिलो खण्डमा लेखेको छ, अनि परमेश्वरको वचन, सामुएलको वचन भनेको परमेश्वरको वचन सारा इजरायलभरि बढेर गयो। अब तपाईँले के देख्दै एउटा सानो केटाबाट परमेश्वरले सारा राष्ट्रमा जागृति ल्याउनु भएको त्यो इतिहासलाई हामी यहाँ देख्दछौँ। एउटा केटाबाट परमेश्वरले ठुलो जागृति सारा राष्ट्रमा ल्याउनु भयो।
अनि परमेश्वरको वचन सारा राष्ट्रभरि फैलिएर गयो। दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले एउटा साधारण मान्छेलाई असाधारण रीतिले चलाउनु भयो र आफ्नो राष्ट्रमा हराइरहेको परमेश्वरको वचनलाई फेरि प्रज्वलित गर्नको लागि परमेश्वरले सामुएललाई चलाउनु भयो। हामी सबै अगुवाको निम्ति चुनौती, हामी सबै अगुवाहरू परमेश्वरको सेवा गर्दै गर्दा हामीले आफ्नो नानीहरूलाई पनि चेलापन गर्दै जानुपर्ने कुरा पनि छन्। अघि हामीले एलीको जीवनबाट सिक्नुपर्ने कुरा चाहिँ हामी सबैजनालाई ठुलो जिम्मेवारी छ। हामीले मण्डलीको सेवा गर्दै गर्दा हाम्रो नानीहरूलाई पनि चेलापन गर्नुपर्ने एउटा ठुलो जिम्मेवारी छ। अनि त्यो आज एउटा सङ्कल्प गरेर हामी अगुवाहरू यहाँबाट फर्कनु जरुरी छ। अनि म थुप्रैजनालाई यहाँ देख्दैछु जसको नानीहरूले पास्टर सेवकाईमा हुनुहुन्छ। हाम्रो पास्टर कर्णजी मलाई गर्व लाग्छ उहाँको नानीहरू होइन, पास्टर सन्तोष, राकेश भाइहरू, मदन, सञ्जीव भाइहरू सबैजना सेवकाईमा देख्दा खुसी लाग्छ। अनि हाम्रो पास्टर अब्राहमजी, सामुएल सेन्चुरी, उहाँको जेनेरेसनहरू सेवकाईमा हुनुहुन्छ। हाम्रो पूर्ण मगर उहाँको बुवाहरू पनि सेवकाईमा देख्छु। अनि थुप्रै बुवाहरू यहाँ म देख्दैछु, हाम्रो पास्टर बुवाहरू यहाँ देख्दैछु, पास्टर मनोज उहाँको बुवा, पास्टर मोहन, पास्टर बुवालाई म काठमाडौँदेखि चिन्दै आएको। यसरी जेनेरेसनमा परमेश्वर आशिष बगिरहेको छ। थुप्रैजना तपाईँ लिडर्स हुनुहुन्छ जसको छोरीहरू सेवकाईमा हुनुहुन्छ, जसको थुप्रै आफ्नो परिवारहरू सेवकाईमा हुनुहुन्छ। परमेश्वरलाई महिमा होस् र यसरी हामीले आउने पुस्ताहरूलाई तयार गर्दै जान सकौँ। यो ठुलो जिम्मेवारी परमेश्वरले हामीलाई दिनुभएको छ। र हाम्रो अघि मैले भने हाम्रो नानीको भविष्य हामी चिन्ता नगरौँ, तर हाम्रो एउटै कुरा हो, नानीको भविष्य हामी परमेश्वरमा सुम्पन सकौँ र परमेश्वरले नै यो नानीलाई प्रयोग गर्नुहुन्छ। त्यो कन्भिक्सन बोकेर, त्यो विश्वास बोकेर हामीहरू अगाडि बढ्न सकौँ। दोस्रो कुरा चाहिँ आमा बुवाको लागि हामी हन्ना जस्तै आफ्नो नानीले प्रभुको सेवा गरेको के हामी देख्न चाहन्छौँ? हाम्रो लागि क्वेसन हो कि तपाईँले नानीको निम्ति बोक्नु भएको सपनाभन्दा ठुलो सपना परमेश्वरले उनीहरूको जीवनको लागि राख्नु भएको छ भन्ने सत्यतालाई के तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँको जीवनको प्रार्थना के हो नानीको लागि? के भनेर प्रार्थना गर्दै हुनुहुन्छ? के तपाईँले नानीलाई हरेक दिन प्रभुको वेदीमा अर्पण गर्दै हुनुहुन्छ? के तपाईँ आफ्नो नानीहरूलाई भन्दा बढी परमेश्वरलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ? तपाईँले आजको खण्डमा हेर्नुभयो भने पनि, अनि 4 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ के लेखेको छ भन्दा चाहिँ परमेश्वरलाई आदर गर्नेलाई म आदर गर्नेछु भन्ने कुरा पनि छ यो सामुएलको पुस्तकमा नै। किनकि हन्नाले भनिन्, अब यस बालकलाई म परमप्रभु अर्पण गर्दछु, सारा जीवनभर परमप्रभुको भएर उसले परमप्रभु भवनमा रहनेछ। अनि हरेक आमा बुवाको यो प्रार्थना हुनु जरुरी छ, मेरो बालकलाई म, मेरो छोरालाई, मेरो छोरीलाई तपाईँमा अर्पण गर्छु, सारा जीवनभर ऊ तपाईँकै सेवा गर्नेछ। अनि हरेक आमा बुवाले त्यसरी नै हामीले प्रार्थना गर्न सकौँ। हरेक जवानहरूको लागि चुनौती यही छ, हामीले सामुएल जस्तै परमेश्वरको आवाज सुन्ने, म यहाँ छु मलाई चलाउनुहोस् भनिकन प्रार्थना गर्ने जवानहरू हामीलाई चाहिएको छ। आफूभन्दा अग्रणी अगुवाहरूलाई आदर गर्दै आफ्नो अगुवाहरूबाट सिक्ने अगुवाहरूको जरुरी छ। उहाँको वचन तपाईँले याद गर्नुहुन्छ, पहिलो चाहिँ जब परमेश्वरको वचन सामुएल सामुएल भनेर परमेश्वरले बोलाउनु भयो, तपाईँले याद गर्नुहुन्छ सामुएल दगुरेर गयो भनेर लेखेको छ। परमेश्वर बोलावटप्रति दगुर्नेहरू, दगुरेर जानेहरू, जवानहरू जब परमेश्वरले बोलाउनुहुन्छ कि तपाईँ दगुरेर परमेश्वरको सेवा गर्नलाई त्यो उत्साह, त्यो दगुरेर जानु भनेको चाहिँ उत्साह हो। त्यो उत्साह के तपाईँ र म भित्र छ। अनि मलाई साह्रो मनपर्ने कुरा चाहिँ सामुएल र एलीको छोरा एउटै मन्दिरमा हुर्केको। मलाई साह्रो मनपर्ने कुरा चाहिँ एलीको दुई छोरा होप्नी र पिनास पनि त्यही मन्दिरमा हुर्केको, सिलोमा नै। अनि सामुएल पनि त्यही सिलोमा हुर्केको। तर एलीको छोराहरूको पापले सामुएललाई छुन सकेन। सामुएल एलीको छोराको सङ्गतमा लागेनन्, गलत सङ्गतमा हिँडेनन्। अनि मेरो यो प्रार्थना छ जवानहरूलाई, यस संसारमा थुप्रै गलत सङ्गतहरू छन्, संसारमा थुप्रै कुराहरू छन् जसले तपाईँलाई नछुएको होस्। तपाईँ निरन्तर परमेश्वरको सेवा गरिराख्नुहोस्। अनि तपाईँले 4 अध्यायको अन्तिममा यसरी लेखेको छ, पछि गएर तपाईँलाई थाहा छ होइन, अनि त्यस पछाडि कसरी एलीको मृत्यु भयो, अनि इजरायलीहरूको हार भयो, अनि सन्दुक फलिस्तीले लिएर गए। यो कुरा सुनेपछि उनको दुई छोराहरू पनि त्यसपछि मारिएको सुनेर एली चाहिँ पछाडि ढल्केको कुर्सीको पछाडि गएर उनको घाँटी भाँचेर उनी मरे भनेर लेखिएको छ। उनको बुहारी पिनहासको श्रीमतीले नानी जन्माउँदै गर्दा जन्माइन्, नानी जन्माएपछि उनले छोराको नाम चाहिँ इकाबोध राखे। हिब्रूमा इकाबोधको अर्थ परमेश्वरको महिमा हरायो भन्ने हो। इजरायलमा परमेश्वरको महिमा हरायो अनि त्यो महिमालाई फर्काइ ल्याउनलाई परमेश्वरले फेरि अर्को पुस्तालाई परमेश्वरले तयार गर्नुभयो। त्यो सामुएललाई परमेश्वरले तयार गर्नुभयो। त्यो महिमा, हराएको महिमालाई हामीले हाम्रो मण्डलीमा फर्काइ ल्याउन सकौँ। परमेश्वरले हामी सबैजनालाई धेरै धेरै आशीर्वाद दिनुभएको होस्। God bless you all. Thank you.